नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार तराई। म चाहिँ यति बेला सुनौल आइपुगेँ, जुन बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दै गर्दा सेक्सन नम्बर 2 मा जसरी निर्माण भइरहेको छ यी दृश्यहरू देखाउँदै म चाहिँ यहाँ सुनौलसम्म आइसकेँ। र अब भने सर बर्दघाटदेखि सुनौल मात्र होइन बुटवलसम्म चाहिँ सर यात्रा केही घन्टामै गर्न सकिन्छ। अब धेरै समय लाग्दैन। कतै कतै बन्न बाहेक अरू सबै ठाउँमा पिच बनिसकेको छ। धेरैभन्दा धेरै ठाउँमा चाहिँ पिच बनेको छ। र म यिनै दृश्य देखाउँदै देखाउँदै चाहिँ आज बुटवलसम्म पुग्नेछु। यति बेला सुनौलमा आएको छु, सुनौल आइपुगेँ र सुनौलमा पनि बजार क्षेत्रमा यतातिर सबै यो पिच बनेको देख्न सक्नुहुन्छ। एक साइडमा र अर्को साइडमा चाहिँ बन्न बाँकी छ। र म सुनौलको मध्य भाग, बजारको भाग पनि देखाउँदै अगाडि बढ्छु। भिडियोलाई हेर्दै गर्नुहोला। सुनौलको यो बजारभन्दा पूर्वतिर चाहिँ यसरी अब फेरि अर्को साइडमा चाहिँ बनाउनलाई रोलिङ गर्दैछ, बेस बनाउँदैछ। गाडीहरू के अरे डोजरहरू लागेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ पनि सुनौल बजार क्षेत्रमा पनि अर्को साइडमा पनि पिचको लागि बेस बनिरहेको देख्न सक्छ। र यो सुनौल बजार विस्तार हुँदैछ, ठुलै बजार बन्दैछ, सिटीको रूपमा एउटा सुन्दर सिटीको रूपमा परिणत हुँदैछ। र यो सडक विस्तारले झनै राम्रो र सुन्दर सिटीमा परिणत हुँदैछ। जुन चाहिँ यो सुनौल बजार म आइपुगेँ। सुनौल नगरपालिका पर्छ क्यारे। अब यहाँनिर चेकिङ पोइन्टको लागि पुरै चाहिँ यस्तो गरेर राखेको छ। अब यता चाहिँ सिधै म सुनौलको पश्चिमतिर लागेँ, यो बजार छोड्दै। तर यहाँनिर केही दूरीमा अझै पिच भइसकेको छैन। यो भयो भने चाहिँ सरासर यहाँ पिच दुवै साइडमा बनेको पाउनेछ, हुनेछ। र म भने अब पश्चिमतर्फ लागेँ। यो बस्ती छोड्दै अगाडि बढ्ने हो भने जङ्गल क्षेत्र आउँछ। जङ्गल क्षेत्र कटेपछि फेरि अर्को सिटी, अर्को बजार, अर्को क्षेत्र आउँछ, जुन खैरेनी हो। खैरेनी आइपुग्छ। यहाँनिर अझै अलिकति बनेको रहेनछ। यहाँ अलिकति सुनौलमा चाहिँ मुस्किल मुस्किल छ यहाँ आवजावतको लागि। यस्तो रहेछ यहाँ। यहाँ चाहिँ यस्तो हाल्ने काम हुँदैछ है। यो चाहिँ सुनौल कटेपछि जङ्गल क्षेत्र, यो केही दूरीमा जङ्गल छ। जङ्गल पार गरेपछि फेरि ठ्याक्कै खैरेनी आउँछ र यता पनि पिच बनिसकेको छ दुवै साइडमा। आहा, यो हो खैरेनी, खैरेनी बजार। खैरेनीमा पनि दुवै साइडमा अहिले पिच। खैरेनी रूपन्देहीको यो खैरेनी। खैरेनीमा दुवैतिर गजबको बनेछ पिच। डिभाइडर चाहिँ एकदम साँघुरो बनाएको छ र डिभाइडर पनि बन्दै गरेको देख्न सकिन्छ।
खैरेनी बजारको विस्तार पनि हुँदैछ। यो ठुलै सहर बन्दैछ, ठुलै सहरमा परिणत हुँदैछ र दुवै साइडमा 6 लेनको पिच सडकले झन् यो ठाउँलाई पनि सुन्दरता थप्दै गइरहेको छ। अब यो सहरलाई सुन्दर बनाउन यहीँको सहरवासीको काम हो। अब अगाडिसम्म चाहिँ पिचै पिच छ है। यो चाहिँ शीतलनगर खैरेनी बजार कटेपछि यतातिर आउँछ शीतलनगर बजार। अब मैले चाहिँ सबैलाई बजारै बजार भन्न लागेको छु। हुन त भन्न त्यसरी होइन, किन भन्दा कतिपय अहिले सहरमा परिणत भइसकेको छ, सहरलाई पनि बजारै भन्ने भनिन्छ। अब यो शीतलनगर कटेपछि भनौँ न, शीतलनगरको पश्चिमतिर यहाँ चाहिँ पिच चाहिँ बनेको छैन है। यहाँ चाहिँ पिच बनेको छैन, यहाँबाट अगाडिसम्म चाहिँ पिच बनेको छैन। अहिले पिच नबनेको ठाउँको दृश्य चाहिँ आज म देखाउँदैछु। यता चाहिँ दुवै साइडमा पिच बनेको छैन। अहिलेसम्म बर्दघाटबाट यहाँ आइपुग्दासम्म चाहिँ पिचै पिच आइयो, तर यहाँनिर आएर चाहिँ अलि लामै दूरीमा चाहिँ पिच बनेको रहेनछ। अब यहाँ चाहिँ केही केही चाहिँ काम अलिअलि भएको देखिन्छ। बर्खामा चाहिँ यो हिलो हुने गरेको रहेछ, तर आज घाम लागेको हुँदा हिलो सुकेको छ। अगाडि पुल, पुल कटे लगत्तै फेरि अर्को बस्ती आउँछ, जुन बस्तीलाई आहा घोडाहा भन्छ, घोडाहा। यता चाहिँ घोडाहा साइड हो। घोडाहातिर पनि यहाँ पुरै पिचै बनेको छैन है। बनाउनलाई चाहिँ यतापट्टि बनाउनलाई चाहिँ यस्तो बनाएर राखेको छ हैन। यो घोडामा यस्तो छ, बेस बनाएर चाहिँ राखेको छ अगाडिको एक साइडमा, अर्को साइडमा चाहिँ यस्तै छ। फेरि घोडाको यता जङ्गलतिर चाहिँ पिच छ बनेको। अहिले वर्कर्सहरू काम गर्ने साथीहरू चाहिँ भिड्दैछन्, आइसकेका छन्। यसो यो ठाउँलाई देखाउनु पर्यो है। ल यो घोडातिर चाहिँ अहिले ठ्याक्कै यहाँ के हुँदैछ ल हेर्नुहोस्। यो ए डिभाइडर चाहिँ बन्दैछ रहेछ होइन, डिभाइडरको काम हुँदैछ घोडामा। र अब यहाँ पनि केही दिनमा पिच हुन्छ, ठ्याक्कै रेडी बनाएर राखेछ। यहाँ चाहिँ एकदम असजिलो सडक, गाडीहरू तल तलबाट जुन गइरहेछन् हेर्नुहोस् त। पानी परेको बेला यहाँ त पुरै चुर्लुम्मै डुबेको थियो त्यो उताको भाग। यतातिर यो चाहिँ पिच बनाउनलाई तयारी राखेको छ। तयारीमा पनि अब यसरी बाइकहरू गुडिरहेछन्। उता अगाडि पनि गाडी छ, गाडी नि फाटाफुट्टा चलिरहेछ। ल हेर्नुहोस्, यो चाहिँ यो घोडा भन्ने ठाउँ है। यो लगभग लगभग यहाँ चाहिँ 1-2 किलोमिटर जतिमा चाहिँ, अलि 2 किलोमिटर त पुग्दैन, तर पनि यहाँ चाहिँ पिचको लागि रेडी बनाएर राखेको ठाउँ हो। अब म यो देखाउँदै देखाउँदै गइरहेको छु। त्यो अलकत्रा हाल्ने मेसिन के अरे ट्रक पनि उता देख्दैछु, ट्याङ्कर उता रेडी होला, यसैको लागि आउँदै हो कि क्या हो। जे होस् यहाँ चाहिँ चाँडै बनिदियो भने चाहिँ यताको समस्या समाधान।
लगभग लगभग बुटवलसम्मै पिचै पिच जान पाइन्छ। यही मात्रै गाह्रो हो। अब यता घोडाको यो जङ्गलतिर त पिचै पिच छ, त्यहाँ त धेरै पहिला बनिसकेछ। यति भागमा चाहिँ नबनेको भाग मैले देखाएँ। अब अगाडि पिचै पिच जान पाइयो। यहाँ अगाडिबाट जङ्गल प्रवेश गर्दैछु। यो कटेपछि, यो जङ्गलको भाग कटेपछि अनि भलुही आउँछ। भलुहीमा पनि पिच बनेको छ। यहाँ चाहिँ यसरी जानुपर्छ। ओइ ओइ ओइ, ल हेर्नुहोस्, यहाँबाट चाहिँ पिच बनेछ है। यो जङ्गलको क्षेत्रमा पिचै पिच छ, एक लाइनको भए नि पिच छ। यो भलुहीको जङ्गलमा पनि अब अर्को लेनमा, के अरे घोडाको जङ्गलमा यो हो भलुही। म यति बेला भलुही आइपुगेँ। भलुहीमा पनि पिच छ, अर्को साइडमा पिच बन्न बाँकी छ। मुख्य गरी घोडामा चाहिँ पिच बनेको छैन, त्यहाँ चाहिँ पुरै गाह्रो छ। अब यहाँबाट सर्र बुटवलसम्म चाहिँ पिचै पिच जान सकियो। यो भलुही, यहाँबाट भलुहीको जङ्गल सुरु हुन्छ। जङ्गलमा पनि पिच बनेकै छ। अब अर्को साइडमा पनि बनाउने सुरुवात हुँदैछ। यो हो भलुहीको पश्चिम साइड जङ्गल क्षेत्र। भलुहीको जङ्गल भने पनि हुन्छ। यहाँ पनि दुवै साइडमा चाहिँ पिचै पिच छ। अब यहाँबाट सर्र सिधै बुटवल आइपुग्छ, पिचै पिच आइपुग्छ। अब टेन्सनै छैन।
ल, देवदह नगरपालिकामा आइपुगे। देवदह नगरपालिका यतापट्टि पनि पिच रोड बन्दैछ। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतको सेक्सन नम्बर 2 मा यता बुटवल साइडतिर पिचको लागि तयार हुँदैछ, सफा गर्दैछ। यता नि अब पिच बन्छ होला। यो हामी तल तल छौँ, यो तलको भाग हो। माथि त्यो हाइटमा चाहिँ पिच बनिरहेको छ, सरसफाइ भइरहेको छ, पिचको लागि बेस बनाएर राखेको छ। अब म यहाँबाट सिधै बुटवलसम्मको अवस्था आजको भिडियोमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पिचको लागि सरसफाइ गर्दैछ, धुलो सफा गर्ने काम गर्दैछ। यहाँ अब अलकत्रा हालेर यहाँ चाहिँ पिच बनाउँछ। यो बुटवल औद्योगिक क्षेत्रतिर हो र यहाँबाट अगाडि चाहिँ त बनेको छ, पिचै छ। यति बेला म भने बुटवल आइपुगेँ। यो बुटवलको औद्योगिक क्षेत्र हो र यहाँनिर दुवै साइडमा निकै फराकिलो पिच देख्न सक्नुहुन्छ। अब म आज यहाँबाट सिधै बुटवलतर्फ लाग्दैछु र बुटवलसम्मको चाहिँ अहिलेको लेटेस्ट अवस्था पनि देखाउने प्रयास चाहिँ गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला। कता कता बनेको छ पिच, कता कता बनेको छैन। जे भए पनि बर्दघाटबाट यहाँसम्म आइपुग्नलाई अब निकै सहज बनेको छ। निकै छोटो समयमा अब बर्दघाटबाट बुटवल आउन सकिन्छ। र त्यस्तै नारायणगढबाट दुम्कीबासम्म पनि छोटो समयमा आउन सकिन्छ, तर लामो समय चाहिँ दाउनेमा लाग्छ, किनकि दाउनेको हालत सबैलाई थाहै छ। र अब म बुटवल बजार क्षेत्रतर्फ प्रवेश गर्दैछु। यहाँ पनि कुनै कुनै साइडमा चाहिँ कतै कतै चाहिँ एकातिर बन्दै गरेको छ, अर्कोतिर बनिसकेको छ। कामले चाहिँ प्राथमिकता पाइरहेको छ। ढिलो भए नि बन्दैछ, सुस्त भए नि बन्दैछ। ल, यहाँबाट चाहिँ बजार क्षेत्र घना बस्ती सुरु भयो। अब यहाँ एक साइडमा चाहिँ पिचै पिच छ, अर्को साइडमा बनेको छैन। अब आइपुग्यो। यसलाई अगाडिको चोकलाई चाहिँ लखन चोक भन्दो रहेछ। हेर्नुहोस्, बुटवल प्रवेश गरेँ म। यो हो बुटवलको लखन चोक।
अब लखन चोकबाट सिधै म अगाडि जाँदैछु। बुटवल अहिले सुन्दर बन्दैछ, बुटवल सिटी सुन्दर बन्दैछ। अब यो बिचबिचमा हरियाली, बोट बिरुवा, साइड साइडमा सर्भिस लेनमा पनि पिच बनेको अहिले हामी देख्न सक्छौँ बुटवलमा। र ट्राफिक लाइट्सहरू पनि जडान भएका छन्, तर मैले धेरै देखेँ यहाँ ट्राफिक लाइट्सको फलो चाहिँ गरिरहेका छैनन् सवारी चालकहरूले। यहाँ चाहिँ अन्धाधुन्द रूपमा चाहिँ लाइट बलिरहेको छ, अगाडि रेड लाइट बलिरहेको छ, तर गाडी भने आवत जावत गरिरहेको छ। धेरै त्यसो जाम नभएर पनि हुनसक्छ है। अब मैले चाहिँ यहाँ बाध्य भएर रोक्नु पर्यो, नत्र भने लाइटको कुनै भ्यालु छैन यहाँ। रेड लाइट अगाडि देख्न सक्नुहुन्छ, जडान गरिएको छ। रेड लाइट बल्दैछ, तर रेड लाइट चाहिँ एकदम कन्टिन्यू बल्दैछ है। रेड लाइटले पनि पत्ता लागेकै छैन, थाहा छैन कि के के हुँदैछ, गाडी कतिको आउँदैछ भनेर।